सरकारले नेपालमा कोरोना संक्रमण सुरु भएसँगै गत साल साउनबाट सञ्चालनमा ल्याएको कोरोना बीमा योजनाले सुरुका दिनमा बीमा गर्नेहरू र बीमा कम्पनीमा जुन उत्साह थियो, बिस्तारै संक्रमितको संख्या थपिन सुरु भएसँगै त्यो उत्साह न बीमा कम्पनीमा रह्यो न त बीमित माझ नै रह्यो। सोचेभन्दा तीव्र दरमा माग दाबी परेपछि बीमा कम्पनीहरू भुक्तानी दिन असमर्थ रहे। बीमितहरूले कोरोना लागेर निको भएको महिनौसम्म पनि भुक्तानी नपाउँदा बीमा कम्पनीहरूको विश्वसनीयतामाथि नै प्रश्न गरे।
नेपाल सरकारको जुन एउटा पोलिसी अन्तर्गत हामीले बिमा गरेका थियौँ, तर अहिलेसम्म हामीलाई यसको रेस्पोन्स पनि आएन र फोन पनि गरेको छैन र अहिलेसम्म हामीले त्यो पैसा जुन एउटा बिमाको पाउनु पर्ने पैसा पाएको पनि छैन र यस कारणले अब हामीलाई चाहिँ जीवन बिमाप्रति पनि विश्वास घट्न थाल्यो।
कोरोना बीमाले उब्जाएको प्रश्नपछि बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिले 2077 चैतसम्म पर्न आएको सम्पूर्ण कोरोना बीमितहरूको दाबी भुक्तानी हुनेमा आश्वस्त हुन आग्रह गरेको छ। विश्वमै महामारीको बीमा नहुने गरेकोमा नेपालले गल्ती गरेको भन्दै अबका दिनमा कोरोना बीमाले निरन्तरता नपाउने समेत समितिले स्पष्ट पारेको छ।
एकदम विश्वस्त भए हुन्छ। सबैले चाहिँ नि हामी कहाँ फाइल भइसकेको र हाम्रो चाहिँ नि स्वास्थ्य मन्त्रालय अन्तर्गतको इडिसिटीले चाहिँ नि भेरिफाई गरिसकेको जति डकुमेन्टहरू छ ती सबै डकुमेन्टहरू चाहिँ नि अब ठिक हो भन्ने कुरो प्रमाणित भएर आउने हो। अब अहिले नै हामीलाई लाग्छ, अहिले नै हामीले करिब करिब 70,000 त भुक्तानी गरिसक्यौँ। अब 20-22 हजार भुक्तानी छ, त्यो पनि भुक्तानी यो क्रममै रहेको छ। त्यस कारणले दाबी गरिसकेको बिमारी भएर चाहिँ नि अब त्यो चाहिँ नि ठिक भएको सबै प्रमाणहरू चाहिँ संलग्न भएर आएको डकुमेन्ट छ, त्यो डकुमेन्टलाई चाहिँ नि कुनै कम्पनीले पनि म दिन्न भन्न पाउँदैन।
कोरोना बीमाका दाबी मध्ये हालसम्म 70% भुक्तानी भएको र बाँकी 30%लाई छिट्टै भुक्तानी प्रक्रियामा लगिने समितिले जनाएको छ।
टाइमली चाहिने जसले अब जसको चाहिने बिमा मेच्योर भयो, त्यो मेच्योर भएको मान्छेलाई टाइमली खबर पठाउने, उसँग माग्नुपर्ने डकुमेन्ट एकैपल्टमा माग्ने र उसको खातामा चाहिँ पैसा जमेको जम्मा गरिदिने, एउटा समयभित्र एउटा समय तालिकाभित्र यो काम गर्नुपर्नेमा कतिपय ठाउँमा चाहिँ यो भएको छैन र हामीले असाध्यै गम्भीरतापूर्वक यसलाई हेरेका छौँ। किनभने त्यो बिमितले चाहिने धेरै आशा र अपेक्षाले त्यो पैसा जम्मा गरे हुन्छ, जब त्यो मेच्योर हुन्छ उसले तत्काल उसको भुक्तानी पाउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो।
समितिले पर्याप्त अनुसन्धान तथा जोखिम विश्लेषण नगरी अघि बढाएको कोरोना बीमा पोलिसीले पुँजीभन्दा बढी दायित्व सिर्जना भएपछि बीमा कम्पनीहरू पछि हट्ने स्थिति आएको हो। जीवन तथा निर्जीवन बीमा दाबी भुक्तानी प्रक्रियामा हुने गरेको ढिलाइ सुस्ती कम गर्न मातहतका कम्पनीलाई आवश्यक निर्देशन दिइसकेको पनि समितिको भनाइ छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ।